प्राचीन कालदेखि नै नेपालमा विभिन्न वंशका राजाहरूले राज्य गरेको कुरा विभिन्न ऐतिहासिक स्रोतहरूमा उल्लेख गरिएको छ। हुन त प्राचीन काल र मध्यकालीन नेपालको इतिहासको अध्ययनका प्रमुख स्रोतहरू भनेका वंशावली र शिलालेखहरू नै रहेका छन्। आजको भिडियोमा हामी नेपालका प्रथम प्रमाणिक राजा मानदेवको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नेपालको इतिहासमा किराँतकालपछि लिच्छवी कालको सुरुवात भएको पाइन्छ। लिच्छवी शासकहरूमा जयदेव प्रथम, वृषदेव, शङ्करदेव, धर्मदेव, मानदेव, अंशुब्रह्मा, नरेन्द्रदेव जस्ता प्रतापी अनेकौं राजाहरूले शासन गरेको पाइन्छ। लिच्छवीकालीन राजा मानदेवलाई नेपालका प्रथम प्रमाणिक राजा मानिन्छ। हुन त मानदेवभन्दा अगाडि पनि धेरै राजाहरूले नेपालमा शासन गरेको भए तापनि उनीहरूका शासनकालका सम्बन्धमा त्यस्ता ठोस प्रमाणहरू फेला पर्न सकेका छैनन्। तर राजा मानदेवका पालाका भने विभिन्न शिलालेखहरू भेटिएका छन्। राजा धर्मदेव तथा रानी सत्यवतीका सुपुत्रका रूपमा मानदेवको जन्म भएको थियो। मानदेवको शासनकालमा राज्यलाई दृढता र सुव्यवस्था प्रदान गरिएको थियो। चाँगुनारायणमा रहेको शिलालेखका अनुसार यिनको राज्य पूर्वमा कोशीदेखि पश्चिममा गण्डकीसम्म र उत्तरमा हिमालयसम्म फैलिएको थियो भन्ने कुरा शिलालेखमा उल्लेख गरिएको छ। भनिन्छ मानदेवले आफ्ना बुबा धर्मदेवसँग युद्ध विद्या सिकेका थिए। मानदेव कुशल प्रशासक र वीर योद्धाका रूपमा समेत परिचित रहेका छन्। राजा मानदेवले राज्यलाई व्यवस्थित बनाउन शासन व्यवस्थालाई विकेन्द्रीकरण गरेका थिए। राजा मानदेवले विभिन्न महत्त्वपूर्ण कामहरू गरेका छन्। यिनले नेपालको भव्य राजदरबार मानगृहको निर्माण गरे तथा चाँगुनारायणको मन्दिरको निर्माण गरी शिलालेख समेत यिनले राखेका थिए। राजा मानदेव वैष्णव धर्म अवलम्बी थिए। यिनको पालामा विभिन्न बौद्ध विहारहरूको पनि निर्माण गरी यिनले धार्मिक सहिष्णुताको परिचय दिए। प्रत्येक धर्मको उचित सम्मान गर्नुपर्छ भन्ने आदर्श कायम गराएका थिए। राजा मानदेवले वस्तु विनिमय प्रणालीलाई सरल बनाउन मुद्रा समेत प्रचलनमा ल्याएका थिए। यिनले प्रचलनमा ल्याएको मुद्रालाई मानाङ्क भनिन्छ। यिनको शासनकालमा साहित्य, कला, कौशल, अर्थव्यवस्था आदि प्रत्येकको क्षेत्रमा राम्रो विकास भएको थियो। हुन त मानदेवभन्दा धेरै पहिलादेखि नै नेपालमा लिच्छवीहरूको शासन चलिरहेको थियो। अझ त्योभन्दा पहिला पनि गोपाल, महिषपाल एवं किराँतहरूको राज्य चलेको थियो। तर मानदेवभन्दा अगाडिका शासकहरूको बारेमा कुनै पनि ठोस अभिलेखहरू अहिलेसम्म पत्ता लागेको छैन। तर मानदेवका बारेमा भने विभिन्न शिलालेखहरूमा उल्लेख गरिएको पाइन्छ। त्यसैले राजा मानदेवलाई नेपालको प्रथम प्रमाणिक राजा मानिन्छ। मानदेवको शासन व्यवस्था लोक कल्याणकारी थियो। राजा मानदेवले नेपालमा 41 वर्षसम्म शासन गरेका थिए। आजको भिडियोमा हामीले नेपालको पहिलो प्रमाणिक राजा मानदेवको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। आगामी श्रृङ्खलाहरूमा तपाईहरुसँग हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।